पढ्न चाहन्छौँ, तपाईँहरूले सकेको सहयोग गरिदिनु भन्न चाहन्छु।
रक्सी खानुहुन्थ्यो अनि अब नखानु भन्दा नमान्ने, खाइरहने, अनि त्यसैले गर्दा अब रोग लाग्यो। अनि अलिअलि भएको सम्पत्ति पनि सिद्धियो, अहिले केही पनि छैन, गाह्रो छ। एकदम दुःख सुख गरेर खाइरहेछौँ। छोरीहरू पढाउन गाह्रो भइरहेछ। ठुलो कुरा त मलाई यिनीहरूलाई पढाइ खर्च जुटाउन गाह्रो हुन्छ। खाना भनेको त दुःख सुख जस्तो गरी पनि खाइएला, बच्चा पढाउन लेखाउन गाह्रो भएको छ मलाई। घर भाडा तिर्नुपर्छ, भाडा तिर्न गाह्रो भएको छ।
मानिसको जीवन सोचे जस्तो कहिल्यै नहुँदो रहेछ। मानिस भएपछि जीवनमा हरेक समस्याहरूबाट गुज्रिनु पर्दो रहेछ। आज हामीसँग यस्तो परिवार हुनुहुन्छ जसलाई दिनको एक छाक टार्न पनि निकै गाह्रो छ। त्यही एक छाकको लागि सानी नानी जो 9 वर्षकी छिन्, उनले दिनरात पानीको व्यापार गर्नुपर्छ। बुबाको मृत्यु भएको एक वर्ष नबित्दै आमालाई मुटु रोगले च्याप्यो। उनी न त हिँड्न सक्छिन् न त केही काम नै गर्न सक्छिन्। कमाएर दिने कोही छैन र औषधि खाने पैसा समेत छैन। आमाको यस्तो दुःख देख्न नसकेर सानी नानीले रातको 8-9 बजेसम्म बसन्तपुरमा पानी व्यापार गर्दै आएकी छिन्। आज हामी निकै दुःखद भिडियोका साथमा उपस्थित भएका छौँ। यस्तो दुःख र पीडा कसैलाई र कहिले पनि नपरोस्। यो परिवारको कथा सुनेर कसैको मन पनि थामिँदैन होला। अब ढिला नगरी कुराकानीतर्फ लागौँ। हजुर सम्पूर्णलाई एकसाथ मैले स्वागत गर्न चाहे। हजुरको परिचयबाट जाउँ है।
मेरो अम्बिका पराजुली।
अनि हजुरको नाम चाहिँ?
मेरो सुषमा पराजुली।
अनि हजुरको?
अर्चना पराजुली।
अर्चना पराजुली। अर्चनालाई चाहिँ हामीले हिजो केही सामाजिक सञ्जालमा देखेका थियौँ, जसरी चाहिँ उहाँले पानी बेचिरहेको क्रममा उहाँसँग केही सामाजिक सञ्जालका केही व्यक्तिहरूले चाहिँ कुराकानी गर्नुभएको थियो होइन। ओके, जसरी चाहिँ उहाँले बाटोमा यस पानी बेच्नुहुन्छ, उहाँ चाहिँ कसरी पुग्नुभयो, अवस्था कसरी चाहिँ त्यस्तो सिर्जना भयो, अलिकति भनिदिनुहोस् न। मैले हजुरलाई नै सोध्न चाहेँ।
मेरो अब कमाएर दिने मान्छे छैन, आफू पनि बिरामी छु अनि मेरो आर्थिक अवस्था एकदमै कमजोर छ। केही छैन भन्दा पनि हुन्छ। मेरो सम्पत्ति आफ्नो मान्छे जे भने पनि मेरो दुईजना छोरीहरू हो। मेरो आर्थिक अवस्था कमजोर हुनाले गर्दा छोरी पानी बेच्न गएको हो।
जस्तै पढ्दै हुनुहुन्छ होइन?
हो।
कतिमा पढ्नुहुन्छ हजुर?
3।
3मा पढ्दै हुनुहुन्छ। अनि हजुर चाहिँ?
म 7मा।
7मा पढ्दै हुनुहुन्छ। कस्तो छ हजुरको पढाइ?
राम्रो छ।
राम्रो छ। के भन्नुहुन्छ टिचरहरूले?
केही पनि भन्नुहुन्न।
ओके, जस्तो कि भन्नुभयो हजुरले कोही पनि हुनुहुन्न, मेरो कमाएर दिने कोही पनि हुनुहुन्न भन्नुभएको छ। हुन त हिजो नानीले पनि भन्नुभएको थियो कि मेरो बुबा हुनुहुन्न भन्नुभएको थियो, यसको विषयमा अलिकति भनिदिनुहोस् न।
हो, बित्नुभएको हो, फागुनमा बित्नुभएको, 7-8 महिना भयो। हुनुहुन्न, कोही पनि हुनुहुन्न। अब बुवा भने नि आमा भने नि यो दुईजना छोराछोरीको म आफै हो। अब दुःख छ, अहिले आफू पनि बिरामी छु, काम गर्न जान सक्दिनँ। त्यही हुनाले पनि अनि त्यो सानो छोरीले अलिअलि काम गरेर सघाइराखेको छ। त्यो घर चलाउन गाह्रो छ मलाई।
अनि जस्तो कि हिजो नानीले भनेअनुसार हजुर एउटा मुटु रोगी पनि हुनुहुन्छ होइन, त्यो लगायत चाहिँ हजुरलाई के के भएको छ?
ए हजुर, हस्।
ए ल, जस्तो हिजो नानीले भन्दै हुनुहुन्थ्यो मेरी आमा बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ मुटुको रोग छ भन्नुभएको थियो, त्यो लगायत चाहिँ हजुरलाई के के भएको छ भनिदिनुहोस् न।
अहिले चाहिँ अब मलाई यो किडनीमा पनि अलिकति समस्या छ भन्ने कुरा भएको छ देखाउँदाखेरि। अनि टाउको पनि दुख्छ, आँखा पनि दुख्छ। यो टाउको लागि पनि धेरैतिर गइसकेँ, उपचार गर्नको लागि गरेँ, राम्रो भएको छैन। हिँड्न सक्दिनँ, रिङ्गटा लाग्छ, त्यस्तै छ।
जस्तो जस्तो कि नानीको बुवा हुनुहुन्न, यो संसार छोडेर गइसक्नुभयो होइन, के कारणले जानुभएको हो?
उहाँको पनि त्यही किडनी र लिभर बिग्रेर जानुभएको।
जस्तो नानीले भन्नुहुन्थ्यो कि मेरो बुवाले बिचमा धेरै रक्सीहरू खानुभयो, त्यो कारणले पनि जानुभएको भन्नुभयो होइन?
हो, रक्सी खानुहुन्थ्यो। अनि अब नखानुभन्दा नमान्ने, खाइरहने, अनि त्यसैले गर्दा अब रोग लाग्यो। अनि अलिअलि भएको सम्पत्ति पनि सिद्धियो, अहिले केही पनि छैन, गाह्रो छ।
त्यो आफन्तीहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न, हेर्ने खालको हुनुहुन्न।
हुनुहुन्न। भन्नाले हजुर तिनजना मात्रै हुनुहुन्छ।
हजुर हजुर, हामी तिनजना मात्रै हो, दुईवटा छोरी म, तिनजना बस्छौँ।
जस्तो काठमाडौँ जस्तो ठाउँमा बस्नु भएको छ, हजुर आफैमा बिरामी हुनुहुन्छ, केही गर्न सक्नुहुन्न, कमाएर दिने पनि कोही हुनुहुन्न होइन? नानीले पानी बेच्नुहुन्छ, त्यो बाटो त कति नै हुन्छ होला होइन? कसरी चाहिँ टारिरहनु भएको छ जीवन चाहिँ?
एकदम दुःख सुख गरेर खाइरहेछौँ। छोरीहरू पढाउन गाह्रो भइरहेछ। ठुलो कुरा त मलाई यिनीहरूलाई पढाइ खर्च जुटाउन गाह्रो हुन्छ। खाना भनेको त दुःख सुख जस्तो गरी पनि खाइएला, बच्चा पढाउन लेखाउन गाह्रो भएको छ मलाई। घर भाडा तिर्नुपर्छ, भाडा तिर्न गाह्रो भएको छ। मेरो लागि भन्दा पनि बच्चाहरूको लागि के गर्ने होला, कसो गर्ने होला भन्ने कुरा मलाई धेरै चिन्ता छ।
चाहिँ ओके, जस्तो छोरीहरूलाई पढाउनु पर्यो होइन, कहाँ पढाइरहनु भएको छ उहाँलाई चाहिँ? हजुरले नानीहरूको स्कुलमा चाहिँ कति तिर्नुपर्छ खर्च?
स्कुलमा त खास तिर्नु पर्दैन, स्कुलमा त तिर्नु पर्दैन। अब कपी कलम किन्न परिहाल्यो, ड्रेस किन्न पर्यो, त्यसको लागि पनि खर्च जुटाउन गाह्रो छ अहिले यतिखेर मलाई।
तैपनि कापी किन्नु पर्यो, कलम किन्नु पर्यो। जस्तो कि एउटा सानो कोठामा बसिरहनु भएको छ, यो कोठाको चाहिँ कति तिर्नुपर्छ हजुरले?
3000 बाल तिर्नुपर्छ।
3000 तिर्नुपर्छ।
हजुर, 3000 बाल तिर्नुपर्छ, 100 रुपियाँ बत्तीको। पानी लिन पर जानुपर्छ, बोक्न सक्दिनँ। यस्तै छ दुःख।
एकदम निकै गाह्रो अवस्था छ, हजुर आफैले सक्नुहुन्न होइन? र जसरी चाहिँ नानीहरू स्कुल जानु पर्यो, त्यो अवस्थामा पनि हजुरलाई निकै गाह्रो हुन्छ होला होइन?
हुन्छ, गाह्रो हुन्छ। अब त्यसैले गर्दा पनि त्यो सानो छोरीले अर्चनाले सघाउँछ, यस्तै गरी चलेको छ।
जसरी पानी बेचेर चाहिँ नानीले दिनमा कति रकम लिएर आउनुहुन्छ?
शनिबारको दिन पर्यो भने अलिअलि हुन्छ, अरू बार त पानी नै बिक्दैन, व्यापार गर्ने पनि धेरै छन्, त्यति राम्रो आम्दानी छैन अहिले।
जस्तो कि घर परिवारबाट पनि निकै टाढा हुनुहुन्छ, हजुरलाई कसैले साथ र सपोर्ट पनि दिनुभएको छैन, खासमा के कारणले चाहिँ हजुरको परिवारहरू टाढा हुनुभएको छ हजुरबाट?
अब श्रीमान पहिला पनि अब त्यो खाइदिने, त्यसले गर्दाखेरि अब खायो भने अनि अलि पर पर जस्तो भयो। अनि बितेपछि त बित्नुभन्दा अगाडि नै अलग्गै हो, धेरै समय अघिदेखि नै अलग्गै हो। बितेपछि त झन् हेर्ने मान्छे नै छैन, यसै पनि अलग्गै।
जस्तो कि नानीहरूसँग चाहिँ मैले कुराकानी गर्न चाहेँ होइन, जसरी नानीहरूसँग कुराकानी गर्न चाहेँ, जसरी चाहिँ मम्मीले केही गर्न सक्नुहुन्न होइन, बुबा हुनुहुन्न, कमाएर दिने पनि कोही हुनुहुन्न, हजुर दुवैजना स्कुल जानुहुन्छ, अरू विद्यार्थीहरूभन्दा हजुर चाहिँ अलिकति फरक हुनुहुन्छ होइन? अब हजुरले टाइममा कापी पाउनुहुन्न, कलम पाउनुहुन्न होला, त्यस्तो अवस्थामा चाहिँ कस्तो महसुस गर्नुहुन्छ हजुरले, के सोच्नुहुन्छ हजुरले चाहिँ?
दुखी महसुस हुन्छ। अब कापी कलम नभएपछि पढ्न पाइँदैन, लेख्न पाइँदैन, अनि अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ, रुन मन लाग्छ, त्यस्तै।
हजुरलाई चाहिँ
मलाई कपी कलम नभए साथी म।
आज हजुरलाई सन्चो पनि छैन, हजुरले बोल्न सक्नु भएको छैन, म हजुरसँग धेरै कुराकानी गर्दिनँ है।
हस्।
जस्तो कि अरू साथीहरूलाई र हजुरमा हेर्ने दृष्टिकोण चाहिँ कस्तो खालको छ? टिचरहरूले चाहिँ हजुरलाई समान रूपमा हेर्नुहुन्छ, सबै जस्तो व्यवहार गर्नुहुन्छ?
हजुर, गर्नुहुन्छ।
जस्तो कि हजुरको साथीहरू पनि हुनुहुन्छ होला होइन, अलिकति स्ट्यान्डर्ड टाइपको हुनुहुन्छ होला, र हजुरले टाइममा खाजा खान नपाउँदा अथवा केही गर्न नपाउँदाखेरि साथीहरूबाट कस्तो खालको चाहिँ हजुरले व्यवहार पाउनुहुन्छ?
राम्रो व्यवहार त पाएको छैन साथीहरूबाट, पाउँदिनँ।
पाउनु भएको छैन, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
बोल्नुहुन्न, त्यस्तै बोल्नुहुन्न। अरू साथीहरूभन्दा मसँग चाहिँ अलिक फरक व्यवहार गर्नुहुन्छ।
जस्तो कि घरमा अलिकति बलियो मान्छे नभएको हुनाले जसरी छोरीहरूले पनि साथीहरूबाट अलिकति टाढा हुनु परेको छ, साथीहरूले उहाँलाई समान व्यवहार गर्नुहुन्न होइन, यस्तो अवस्थामा त पक्कै निकै गाह्रो गाह्रो र हजुरलाई चाहिँ निकै दुःख लाग्छ होला नि है?
धेरै दुःख लाग्छ। अरूको बच्चाहरूले अब मिठो खाँदा, राम्रो लगाउँदा, अब स्कुलमा पनि अरूको बच्चाहरू राम्रोसँग हिँडेको देख्दाखेरि आफूलाई चित्त दुख्छ, गरौँ भने पुर्याउन सक्दिनँ, चित्त दुख्छ।
एकदम पक्कै पनि यो एकदम निकै चित्त दुख्छ होला, किनभने हजुर एउटै आमा हुनुहुन्छ, आमाको मन भनेको आफ्नो सन्तानप्रति कस्तो खालको हुन्छ होइन, सन्तानको दुःख देख्न सकिँदैन, यस्तो अवस्थामा हुनुहुन्छ हजुर। जसरी अहिले औषधिहरू खाइरहनु भएको छ?
अब अहिले कमाइ पनि त्यति छैन, त्यो छोरीले अलिअलि गरिरहेछ, त्यसबाट घर धान्न गाह्रो छ। औषधि भनेको त अब त्यस्तै हो।
औषधिहरू खानु भएको छैन हजुरले? जस्तो कि नानी हजुरले चाहिँ राति कति बजीसम्म पानी बेच्नुहुन्छ?
8।
8 बजीसम्म बेच्नुहुन्छ। त्यति रातिसम्म पानी बेच्दाखेरि हजुरलाई के अप्ठ्यारोहरू हुन्छ?
हुँदैन।
हुँदैन। जस्तो कि त्यहाँ थुप्रै व्यापारी हुनुहुन्छ, हजुरभन्दा धेरै ठुलो ठुलो हुनुहुन्छ, उहाँहरूले कहिलेकाहीँ हजुरलाई गाली गर्ने यताउति गर्नुहुन्छ?
कहिलेकाहीँ गर्नुहुन्छ।
कहिलेकाहीँ गर्नुहुन्छ। ए, त्यसरी चाहिँ हजुरले पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ दिदी त्यो बेच्नको लागि?
होलसेल कता हेर्ने हो, होलसेल जता हुन्छ त्यतैबाट लिएर आउने बेच्ने।
जस्तो कि हजुर हिँड्न चाहिँ सक्नुहुन्छ मजाले?
म त्यति छिटो हिँड्न सक्दिनँ, रिङ्गटा लाग्छ, हात खुट्टा गल्छ अनि रिङ्गटा लाग्छ, यो आँखा पनि दुख्छ। हिँड्न नसकेर नगएको, नत्र भने म काममा 12 घन्टा काम गर्थेँ, ज्यामी काम गरेँ भने 12 घन्टा गर्थेँ। अहिले हिँड्न नसकेरै नगएको हो, सकेको भए म कामै गर्न जान्थेँ,
योभन्दा अगाडि हजुरले ज्यामी गर्नुहुन्थ्यो?
ज्यामी काम गर्थेँ।
जस्तो कि अहिले घरको अवस्था एकदम निकै नाजुक छ होइन, निकै गाह्रो अवस्था छ, यस्तो अवस्थामा पक्कै पनि खान पनि निकै गाह्रो भएको छ, लाउनु पनि निकै गाह्रो भएको छ होला होइन?
छ, गाह्रो छ, गाह्रो छ। खर्च कम भएपछि अब खाना लाउन गाह्रो त हुने नै भयो, गाह्रो छ।
ओके, हामी लगभग अन्तिम चरणमा छौँ होइन, अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई जसले चाहिँ हजुरहरूलाई हेरेर बस्नु भएको छ?
अब म के भन्नु र, मेरो दुःख देखेर अब सहयोग गर्नुहुने जति सबैलाई धन्यवाद भन्छु। हेरिदिनु होला, मलाई सघाइदिनु होला। मेरो दुईवटा बच्चाहरू छन्, अहिले यतिखेर म बिरामी छु। यो बच्चाहरू पढ्ने सहयोग गरिदिनु भयो भने पनि हजुरहरूलाई धेरै धर्म हुनेछ। अर्थक त म बोल्न जान्दिनँ, यति भन्छु।
नानी के भन्नुहुन्छ हजुर?
म त सकेको सहयोग गर्नुहोला भन्छु।
अनि हजुर चाहिँ?
म पनि सकेको सहयोग गर्नुहोला भन्छु।
पक्कै पनि जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूलाई सहयोग गर्नुहुनेछ भन्ने ठुलो आशा बोकेका छौँ हामीले। यदि हजुरलाई कसैले सहयोग गर्न चाहनुभयो भने के मार्फत गर्ने? हजुरको नम्बर, मोबाइल नम्बरहरू छ?
छ
ओके, एकचोटि भनिदिनुहोस् न है,
98 65 54 32 20,
फेरि एकचोटि भनिदिनुहोस्।
98 65 54 32 20।
उहाँले आफ्नो नम्बर भनिसक्नु भएको छ, यो हामीले भिडियोको अन्तिममा राख्नेछौँ। हजुरले चाहिँ उहाँलाई फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। स्वागत छ हजुर दुवैजनालाई।
Thank you.
फेरि पनि हजुरको परिचयबाट जाउँ है, हजुरको नाम भनिदिनुहोस्।
Shreshana Parajuli.
अनि हजुरको?
अर्चना पराजुली।
हिजो मात्र मैले हजुरलाई एउटा सामाजिक सञ्जालमा हजुरको भिडियो हेरेको थिएँ होइन, हजुरले राति पानी बेचिरहनु भएको थियो। हजुरले चाहिँ कहिलेदेखि पानी बेच्न थाल्नु भएको?
5 वर्षदेखि।
5 वर्ष भइसक्यो।
5 वर्षदेखि।
ए हजुर, 5 वर्षको उमेर हुँदाखेरि। अहिले चाहिँ कति वर्षको पुग्नुभयो?
9।
9 वर्षको पुग्नुभयो। ओके, अहिले चाहिँ हजुर 9 वर्ष पुग्नुभयो है। ओके, राति चाहिँ हजुरले कति बजेसम्म बेच्नुहुन्छ पानी?
8 बजे।
8 बजीसम्म बेच्नुहुन्छ। 8 बजेसम्म बेच्दाखेरि हजुरलाई त्यहाँ कुनै समस्याहरू पर्छ?
पर्दैन।
पर्दैन। ओके, हजुर चाहिँ कतिमा पढ्नुहुन्छ?
म 7मा।
7मा पढ्नुहुन्छ।
हजुर।
हजुर पनि बहिनीसँगै हिँड्ने हो?
होइन, म त हेर्दिनँ। हजुर।
हजुर चाहिँ घरमा काम गर्नुहुन्छ होला, घरमा सघाउनुहुन्छ आमालाई होइन?
पढेर बस्छु, सघाउँछु, सकेको सघाउँछु।
जस्तो कि हिजो मात्र बहिनीले भन्दै हुनुहुन्थ्यो मेरी आमा बिरामी हुनुहुन्छ भन्नुभएको थियो होइन, हजुर भनिदिनुहोस् न के भएको छ हजुरको आमालाई?
अब मम्मीलाई पछाडि ढाड तल कम्मरहरू दुख्ने, झमझमाउने, अनि आँखा दुख्ने, टाउको दुख्ने, टाउको भारी हुने, अनि यो किडनी दुख्ने, त्यस्तै हुन्छ। अनि कर्कट खाने।
ओके, आमाले औषधि खाइरहनु भएको छ?
अहिले औषधि त खानु भएको छैन, हिजो अस्ति जानुभएको थियो, अहिले थोरै औषधि लिएर आउनु भएको थियो मेडिकलबाट। होइन, पैसा नभएर औषधि त्यति राम्रो औषधि खान पाएको छैन।
भनेपछि हजुरको आर्थिक स्थिति निकै कमजोर छ होइन?
हजुर।
घरमा चाहिँ को को हुनुहुन्छ? बहिनी, हजुर, आमा मात्रै हो?
हजुर हो।
जस्तो कि हिजो मात्र हजुरको बहिनीले भन्दै हुनुहुन्थ्यो मेरो बाबा हुनुहुन्न, यो संसारबाट टाढा गइसक्नुभयो भन्नुभएको थियो होइन? ओके, कति वर्ष भयो?
यो त एक वर्ष पनि भएको छैन बुवा बित्नु भएको त भएको छैन, 8 महिना जति भयो होला।
एक वर्ष पनि भएको छैन। के कारणले चाहिँ यो संसारबाट टाढा जानुभयो?
जाँड रक्सी खानुहुन्थ्यो, अनि जाँड रक्सी खाएर लिभर अनि किडनी खराब भएर बित्नुभएको।
जस्तो कि हजुर दुवैजना पढ्दै हुनुहुन्छ होइन, कस्तो छ हजुर दुवैजनाको पढाइ चाहिँ?
राम्रो छ पढाइ, नराम्रो होइन, राम्रो छ। म फर्स्ट टु थर्ड।
फर्स्ट हुनुहुन्छ हजुर है, कति राम्रो। ओके, जस्तो कि फर्स्ट हुनुहुन्छ, पढ्दै हुनुहुन्छ र जसरी हजुरको घरको आर्थिक स्थिति निकै कमजोर छ, हजुरको बुबा हुनुहुन्न, यो भन्दा चाहिँ निकै दुःख लाग्छ होइन? आमा मात्रै हुनुहुन्छ, उहाँ पनि बिरामी हुनुहुन्छ र जसरी चाहिँ हजुरलाई कापी कलम किन्ने पैसाहरू पुगिरहेछ?
राम्रोसँग त पुग्दैन, गाह्रो हुन्छ। कहिलेकाहीँ त अब किताब नभएर पढ्नै नसक्ने स्थिति पनि हुन्छ, गाह्रो हुन्छ। अनि किताब नभए स्कुल नआऊ भन्नुहुन्छ सर म्यामहरू, गाली गर्नुहुन्छ। किताब नभए स्कुल किन आउने, बरु स्कुलै नआउने घरै बस भन्नुहुन्छ, गाली गर्नुहुन्छ।
त्यस्तै भन्नुहुन्छ है।
हजुर
अनि हजुरले भन्नुहुन्छ कि हुन्न मेरो कोही पनि छैन भनेर म्यामहरूलाई सरहरूलाई रिक्वेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
गर्नुहुन्छ।
हजुर
अनि हजुरको रिक्वेस्टलाई मान्नुहुन्छ उहाँले?
सर म्यामले मान्नुहुन्छ।
मान्नुहुन्छ।
हजुर
अनि कहिलेकाहीँ चाहिँ गाली गर्ने गर्नुहुन्छ।
हजुर गाली गर्ने गर्नु
त्यसरी चाहिँ जसरी हजुरको कोही नहुँदाखेरि होइन, आमा बिरामी हुँदाखेरि सर म्यामले चाहिँ कापी किताब नहुँदाखेरि त्यसरी गाली गर्दाखेरि कस्तो लाग्छ हजुरलाई?
चित्त दुख्छ, गाह्रो लाग्छ, ए म त सक्दिनँ रहेछु, अनि साह्रै गरिब रहेछु जस्तो लाग्छ।
त्यस्तो सोच्नुहुन्छ हजुरले? यो पनि सोच्नु पनि स्वाभाविकै हो, किनभने हजुरको अवस्था निकै गाह्रो छ होइन, बिरामी आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, यति सानी हुनुहुन्छ, तैपनि उहाँले पानी बेचेर चाहिँ केही रकमहरू अझै पनि जम्मा गर्दै हुनुहुन्छ होइन। र जसरी चाहिँ कहिलेकाहीँ स्कुलमा हेर्दाखेरि चाहिँ प्यारेन्ट्स डेहरू आउँछ होला होइन, साथीको हजुरले बुवाहरू देख्नुहुन्छ होला, मम्मीहरू देख्नुहुन्छ, सँगै हिँडेको देख्नुहुन्छ होला, त्यस्तो अवस्थामा हजुरलाई बुवाको कतिको याद आउँछ?
याद आउँछ। अब रक्सी जाँड रक्सी नखानु भएको भए त जिउँदो हुनुहुन्थ्यो होला, अहिले देख्न पाउँथ्यो होला जस्तो लाग्छ।
सानीलाई चाहिँ कतिको याद आउँछ बाबाको?
मलाई आउँदैन।
हजुरलाई आउँदैन?
मलाई त पहिला कति पिट्नुहुन्थ्यो अनि त्यसैले मलाई बाबा मन पर्दैन, मम्मी मात्र मनपर्छ।
पहिला बाबाले हजुरलाई पिटेको हुनाले मम्मी मात्र मन पर्नुहुन्छ हजुरलाई?
हो।
धेरै रक्सी खाएर पिट्नुहुन्थ्यो हजुरलाई? हजुरलाई पनि पिट्नुहुन्थ्यो?
पिट्नुहुन्थ्यो
जस्तो कि नानीले हिजो भन्नुभएको थियो पहिला मेरो ड्याडीले रक्सी खानुहुन्न थियो, साथीको घर गएपछि खान थालेको भन्ने कुराहरू पनि भन्नुभएको थियो होइन, के हो यो कुरा चाहिँ?
होला खै, हामीलाई त त्यो साथीहरूकोमा भन्दा पनि पहिल्यैदेखि नै खान थाल्नुभएको अरे। साथीहरूकोमा गएपछि पनि बिग्रिनु भयो होला। हामीलाई त केही भन्नु नथ्यो, रक्सी खाएर आउनुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो, मम्मीलाई मुख छाड्नुहुन्थ्यो, हिर्काउनुहुन्थ्यो, हामीलाई हिर्काउनुहुन्थ्यो। घरमा अब चामल भएको सामानहरू पनि बेच्नुहुन्थ्यो।
कति दुःख दिनुहुन्थ्यो मम्मीलाई हजुरलाई बुवाले?
दुःख हामीलाई त धेरै दुःख दिने, एकदमै दुःख दिने। आर्थिक अवस्था कमजोर भएको बेलामा अब कमाएर पनि नलिएर आउने, अनि मम्मी चाहिँ ज्यामी काम गरेर कमाउनुहुन्थ्यो, त्यो पैसा पनि रक्सी खाएरै सकाइदिनुहुन्थ्यो। अनि काम गर्ने ठाउँमा आएर झगडा गर्नुहुन्थ्यो।
काम गर्ने ठाउँमा नै मम्मीसँग झगडा गर्नुहुन्थ्यो।
हजुर
ओके, जस्तो कि अहिले हजुरलाई चाहिँ जुन स्कुलमा होइन कापी कलमहरू हजुरले सजिलै किन्न सक्नु भएको छैन, निकै अवस्था गाह्रो छ होइन, र जसरी चाहिँ हजुरको साथीहरूले चाहिँ हजुरलाई कस्तो खालको व्यवहार गर्नुहुन्छ? किनभने जसको कोही हुँदैन उसलाई चाहिँ साथीले पनि माया गर्दैन, कसैबाट पनि माया पाइँदैन होइन, हजुरहरूलाई चाहिँ कस्तो खालको व्यवहार गर्नुहुन्छ?
हामीलाई पनि त्यस्तो माया त पाएको छैन साथीहरूबाट, राम्रो व्यवहार त छैन साथीहरूबाट पनि छैन।
हजुर
हेल्पहरू पनि गर्नुहुन्न साथीहरूले त।
हेल्पहरू पनि गर्नुहुन्न भनेपछि हजुरबाट निकै टाढा हुनुहुन्छ उहाँहरू।
अह हजुर टाढा नै हुनुहुन्छ।
हजुर नजिकै जान खोज्दाखेरि उहाँ आफै टाढा जानुहुन्छ उहाँहरू?
त्यस्तै हो। अब अरू अब स्ट्यान्डर्ड हुन्छन्, म गरिब मान्छेसँग त टाढै हुनुहुन्छ।
के भन्नुहुन्छ साथीहरूले हजुरलाई? कहिलेकाहीँ नराम्रो शब्दहरू भन्नुहुन्छ?
त्यस्तो नराम्रो शब्द होइन, आफू टाढा जानुहुन्छ, नजिक बस्नु पनि खोज्नुहुन्न, अनि त नआइज नबस भन्नुहुन्छ, सँगै नबस भन्नुहुन्छ।
त्यतिसम्म भन्नुहुन्छ? पक्कै पनि आफ्नो साथीहरू हुँदाखेरि त्यस्तो भन्दा त निकै धेरै मन दुख्छ होला हजुरलाई होइन। ओके, जस्तो कि अहिले भन्नुभयो अघि मात्र कुराकानी गर्ने क्रममा जसरी मम्मीले भन्नुभएको थियो कि पानी लिन पनि निकै टाढा जानुपर्छ भन्नुभएको थियो होइन, मम्मीले सक्नुहुन्न, कति टाढा गएर चाहिँ हजुरले खानेपानीहरू लिएर आउनुपर्छ?
टाढा त यहाँबाट 10 मिनट जति नै टाढा हुन्छ, त्यति टाढा जानुपर्छ। हजुर, मम्मी बिरामी हुनुहुन्छ, हात खुट्टा काम छ मम्मीको, ल्याउनु नै सक्नुहुन्न, गाह्रो हुन्छ मम्मीलाई।
भनेपछि हजुरले नै यो दुवैजनाले गएर ल्याउने हो?
होइन, मामुले लिएर आउनुहुन्छ, कहिलेकाहीँ चाहिँ हामीले लिएर आउँछौँ। हजुर,
जस्तो कि हजुर दुवैजना स्कुल जानुहुन्छ होइन, त्यो अवस्थामा मम्मीलाई चाहिँ घरमा निकै गाह्रो हुन्छ होला होइन?
गाह्रो हुन्छ। अब बिरामी हुँदा पनि अब हामी नहुँदाखेरि चाहिँ कराउने चिच्याउने गर्नुहुन्छ अरे।
जस्तो कि हजुरको ड्याडी नभए पनि हजुरको आमा बिरामी हुनुहुन्छ होइन, अनि हजुरको परिवारको अरू अन्य सदस्यहरू हुन्छ नि, जस्तो कि हामीले आफन्तीहरू भन्छौँ होइन, त्यस्ता आफन्तीहरू हुनुहुन्छ कि हुनुहुन्न हजुरको?
भए पनि हेर्ने खालको त हुनुहुन्न, हेर्नुहुन्न। अब अरू धनी धनी मान्छे, हामी गरिबलाई त कसैले नि मतलब गर्दैन।
भनेपछि दसैँ तिहार आए पनि हजुरको जाने बाटोहरू चाहिँ छैन?
छैन, यहीँ बस्ने हो।
चाडबाड आए पनि जे आए पनि हजुर तिनजना मात्रै बस्नुहुन्छ यहाँ?
मम्मीको बुवा हुनुहुन्छ, हजुरबुवा, त्यही टिका लाउन कहिले अब दसैँको बेलामा जान्छु, त्यो पनि घरै त जाँदैनौँ, यहीँ आउनुहुन्छ बुवा, अनि टिका लाएर जानुहुन्छ।
एकदम दुःख लाग्यो हजुरको यो कुरा सुनेर, धेरै मन छुने कुराहरू गर्नुभयो हजुरले होइन। यति सानी हुनुहुन्छ तर पनि कस्तो महान कुराहरू गर्नुभयो हजुरले होइन। जुन पीडामा हजुर बाँचिरहनु भएको छ, पक्कै पनि यस्तो पीडामा चाहिँ कसैले पनि नबाँच्नु परोस् भन्छु म चाहिँ। र आज बहिनीलाई धेरै सन्चो छैन, म उहाँसँग कुराकानी गर्दिनँ है। के बोल्न सक्नुहुन्छ?
हस्, अलिअलि सक्छु।
अलिअलि गाह्रो भएको छ हजुरसँग चाहिँ, म पछि कुराकानी गर्छु है। जस्तो कि बहिनीले पनि गीतहरू मिठो मिठो गाउनुहुन्छ, हजुरले पनि गाउनुहुन्छ?
म त त्यति गीत त गाउँदिनँ।
अलिअलि चाहिँ गाउनुहुन्छ। ओके, आज म हजुरको एउटा सानो गीत पनि सुन्छु है।
चरी जस्तो उड्न पाए गगनको तालतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर, गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल। हजुर,
एकदम मिठो गीत गाउनुहुन्छ, हजुरको भोइस पनि धेरै मिठो छ। हजुरलाई चाहिँ के बन्न मन छ?
मलाई त टिचर बन्न मन छ।
टिचर बन्न मन छ।
हजुर
अनि हजुरलाई चाहिँ?
मलाई पनि टिचरै।
टिचर बन्न मन छ। टिचर बनेर अरूलाई शिक्षा दिन मन छ हजुर दुवैजनालाई।
हजुर हो।
हजुरसँग कुराकानी गरेपछि मेरो पनि साह्रै मन दुखेको छ होइन, एकदम हजुरको कुराले साह्रै मन छोएको छ, जसरी चाहिँ जुन पीडामा हुनुहुन्छ होइन। र अब लगभग हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई जसले चाहिँ हजुरलाई हेर्दै हुनुहुन्छ?
अब हेर्दै हुने दर्शकहरूलाई चाहिँ अब हामीलाई माया गर्नुहोला, अनि सकेको सहयोग पनि गर्नुहोला, अनि हाम्रो अब त्यस्तै भन्छु।
अनि आर्थिक स्थिति निकै कमजोर भएको हुनाले हजुरलाई पढ्नलाई पनि सबैजनाले सहयोग गर्नुहुनेछ भन्ने पनि मैले ठुलो आशा बोकेको छु, किनभने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै पीडितहरूलाई सहयोग गर्नुभएको छ होइन, धेरैलाई सहयोग गर्नुभएको छ। ओके, के भन्नुहुन्छ हजुर चाहिँ अन्तिममा?
सकेको सहयोग गरिदिनु भन्न चाहन्छु।
हस् हजुर दुवैजनालाई thank you so much.
Welcome.
अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामीलाई सहयोग गरिदिनु होला। म अझ पढ्न चाहन्छु, हामी चाहिँ पढ्न चाहन्छौँ, पढेर ठुलो मान्छे हुन चाहन्छौँ।
मान्छे हुन चाहन्छौँ।
अब मम्मीको आर्थिक अवस्था कम छ, अनि बुवा पनि हुनुहुन्न, अनि हामीलाई हेर्ने मान्छेहरू पनि कोही छैनन्। हामी अब बुनुले व्यापार गर्छ, अर्चनाले व्यापार गरेको पैसाले नै हामीले पढाइ खर्च, खाने खर्चहरू सब चलाउने हो है। अनि पढ्नलाई पनि गाह्रै छ, अनि अब घर खर्च चलाउन पनि गाह्रै छ। त्यही भएर अब सकेको सहयोग चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
बुनु के भन्ने हजुर?
हामी धेरै पढ्न चाहन्छौँ, तपाईँहरूले सकेको सहयोग गरिदिनु भन्न चाहन्छु।
हस्, thank you so much.